आधा लाग्छ। 6को आधा भने 3 दिन हो क्या एन्सर आउने। एन्सर 3 दिन आयो भनेपछि त भइगयो। ल अब हामी 35 नम्बरबाट चाहिँ 3 जनाले काम गर्नेवाला क्वेसनमा छौँ। अब 3 जनाले काम गर्नेवाला चाहिँ त्यति धेरै चाहिँ छैनन्, तर अलि बढी महत्त्वपूर्ण पनि हुन्छन् ती पनि। अब 3 जनाले काम गर्नेवालामा जाउँ 35 नम्बरबाट। पहिला अलि सामान्य खालको एउटा गरौँ। PQ र आरले, PQ र आरले कुनै काम क्रमशः, PQ र आरले कुनै काम क्रमशः कति भन्छ यहाँ? PQ र आरले कुनै काम क्रमशः 36 दिन, 36 दिन अनि के भन्यो 60 दिन र 72 दिनमा, 36 दिन, 60 दिन र 72 दिनमा गर्न सक्छन्, गर्न सक्छन्। अनि त्यसपछि भन्छ तिनैजना मिलेर, तिनैजना कतिजना, तिनैजना मिलेर, तिनैजना मिलेर सो काम, तिनैजना मिलेर सो काम, तिनैजना मिलेर सो काम 9 दिनसम्म गरेपछि, 9 दिनसम्म गरेपछि, 9 दिनसम्म गरेपछि पीले काम छोड्यो, पीले काम छोड्यो भने बाँकी काम छोड्यो भने बाँकी काम क्यू र आर, बाँकी काम क्यू र आर मिलेर कति दिनमा गर्न सक्छन्? बाँकी काम क्यू र आर मिलेर कति दिनमा गर्न सक्छन्? सुरुमा चाहिँ तिनैजनालाई काममा लगायो, कति दिनमा गर्न सक्छन्? यस्तो मात्रै पनि क्वेसन सोध्ने भएर हामीले गर्न खोजे है। यो अलि सामान्य नै छ, तर अब तिनजनावाला यसमा हेर्नुहोस् त के भन्यो, तिनैजना मिलेर कति दिन काम गरेको यहाँ? क्लास कति बजीसम्म भनेर भन्नुहुन्छ? क्लास त अब खास त 9:45सम्म हो, तपाईँहरू 9:45सम्म प्रायः बस्नु नै हुन्न। 1.5 आवर हो नि त क्लास हाम्रो, होइन? 1 घन्टा आधा हो। प्रश्न हेर्नुहोस् त एकपटक। PQ र आरले कुनै काम क्रमशः 36 दिन, 60 दिन र 72 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर सो काम 9 दिनसम्म गरेपछि पीले काम छोड्यो। सरासर गरौँ न यहाँ, सुरुमै यहाँ भन्यो, यहाँ पीले कति दिनमा भने जस्तो तपाईँलाई पीले 36 दिनमा एक काम सक्छ, पीले 36 दिनमा एक काम सक्छ। अब के हो त त्यसपछि पीले एक दिनमा भनेर निकाल्ने, पीले एक दिनमा 1/36 काम सक्छ, पीले एक दिनमा 1/36 काम सक्छ भनेर लेखियो। अब क्यूको पनि त्यस्तै गर्नुहोस्, क्यूले 60 दिनमा एक काम सक्छ, क्यूले 60 दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्नुहोस्, क्यूले एक दिनमा 1/60 काम सक्छ, क्यूले एक दिनमा 1/60 काम सक्छ भन्ने भयो होइन। आरको पनि त्यसै गरी निकाल्नुहोस्, तिनैजनाको एक दिनको निकाल्ने। यतिसम्म हामीलाई केही समस्या हुन्न। समय र काम भनेपछि समयलाई अगाडि कामलाई पछाडि। आरको लेख्नुहोस् यहाँ, आरले 72 दिनमा एक काम सक्छ, आरले 72 दिनमा एक काम सक्छ, आरले 72 दिनमा एक काम सक्छ, आरले एक दिनमा भनेर लेखौँ यहाँ, आरले एक दिनमा 1/72 काम सक्छ, यहाँसम्म पनि हाम्रो भयो होइन, एक दिनमा 1/72 काम सक्छ। अब तिनैजनाको एक दिनको निकाल्नु पर्यो। पी प्लस क्यू प्लस आरले एक दिनमा, पी प्लस क्यू प्लस आरले एक दिनमा पीको एक दिनको 1/36 प्लस 1/60 प्लस 1/72 काम सक्छन्। किनभने यो तिनैजनाले 9 दिनसम्म एकैसाथ गरेको हुनाले यसरी एलसिएम लिएको हामीले। त्यसपछि भनेको यहाँ त्यसपछि के गर्ने त? एलसिएम लिउँ, 36 60 र 72को, 36 60 र 72को एलसिएम लिउँ। सबैलाई 12ले जान्छ, एकैचोटि 12 लगाउँ। 12 तिया 12 पञ्चे 12 छका, यो दुईटालाई 3ले जान्छ, 3ले लगाउँ। 3 एकानी 5 जस्ता जस्तै 3 दुना 12 इन्टु 3 इन्टु 5 इन्टु 2ले कति दियो त? 12 तिया 36 दुना 72। हेर्नुहोस् त, 12 तिया 36 दस 360 आयो एलसिएम। 360 एलसिएम आउने भयो। होलपन 360 बस्छ। अब यहाँ होलपन कति बस्छ रे हाम्रो? 360 बस्छ। होलपनमा कति बस्छ? 360 बस्छ। हेर्नुहोस् त, हो कि होइन? होलपनमा 360 बसी त हाल्यो यहाँ। होलपन 360, 360 बेसमा बसेपछि यसलाई 360 बनाउनु 10 चाहियो, 10 प्लस 0 0 काट्यो 6 चाहियो, 72 पञ्चे 5 चाहियो। अब यहाँबाट यसपछि के हुन्छ त? 10 प्लस 6ले 16 प्लस 5ले 21/360 काम सक्छन्। एक दिनमा कति सक्ने देख्यौँ त? 10 प्लस 6ले 16 प्लस 5ले 21/360 काम सक्छन्। अब एक दिनमा त्यति सक्छन् भनेपछि 9 दिनमा, 9 दिनमा भनेर लेख्नु यहाँ, 9 दिनमा एक दिनमा सक्ने काम इन्टु 9 गरेर गुणन गरियो। अब त्यसपछि कति हुन्छ त यहाँ? त्यसपछि 9ले यसलाई 40 पटक काट्छ, 21/40 काम सक्छन्। कति दिनमा? एक दिनमा त्यति सक्ने भएपछि 9 दिनमा त्यति सक्छन्। अब बाँकी काम भनेर निकाल्ने, बाँकी काम भनेर निकाल्ने पहिला सुरुमा बाँकी काम is equals to 1 minus 21/40, 40 एकानी 40 माइनस 21ले 19/40। अब यो 19/40 को कोले गर्नु पर्यो त? 19/40 काम कसले गर्नु पर्यो हेर्नुहोस् त। पीले काम छोड्यो, बाँकी काम क्यू र आर मिलेर, बाँकी काम को को मिलेर? क्यू र आर मिलेर गर्नु पर्यो। अब लेख्नुहुन्छ क्यू प्लस आरले, क्यू प्लस आरले एक दिनमा, क्यू प्लस आरले एक दिनमा क्यूको एक दिनको 1 बाई कति छ? 1/60 प्लस 1/72, 1/60 प्लस 1/72 काम सक्छन् भनेर लेख्नुहुन्छ। अब यिनीहरूको एलसिएम लिने, दुईटाको एलसिएम फेरि पनि 360 नै आउँछ, पक्कै पनि 360 आउँछ। होलपन 360 बेसमा बस्यो, 360 भएपछि 0 0 काट्यो, 6 छका 6 6 360 भागा 72 गर्दा 5 दियो, 6 प्लस 5 जोड्दा 11/360 काम सक्छन्। कति दिनमा? एक दिनमा 11/360 काम सक्छन्। यो त भयो एक दिनमा सक्ने काम। एक दिनमा त्यति काम सक्छन् भनेपछि अब के हुन्छ त? क्यू प्लस आरले एक काम 360/11 दिनमा सक्छन्। क्यू प्लस आरले एक काम, क्यू प्लस आरले एक काम 360/11 दिनमा सक्छन्। 360/11 दिनमा सक्छन्। अब एक काम त्यति दिनमा सक्ने भएपछि गर्नु परेको बाँकी काम 19/40 काम। क्यू प्लस आरले 19/40 काम, कामको मात्रा एक काम सकिनेमा गुणन हुन्छ, इन्टु 19/40 गरिन्छ। एक काम सकिने दिन 360/11, इन्टु 19/40 गरिन्छ यहाँ। 360/11 इन्टु 19/40 दिनमा सक्छन् भनेर लेखियो। त्यसपछि एन्सर आइतगयो। 0 0 काट्यो, 9ले 4ले 9 पटक, 19 नौवा 171/11 दिनमा सक्छन्। 171/11 भनेको अब यसलाई होलमा लगौँ। 11 एकाने 11, बाँकी बस्छ 6, पञ्चे 11 एकाने 11 कति रे? 171/11, 11 एकाने 11, बाँकी बस्यो 6, 11 पञ्चे 55, फेरि बाँकी बस्यो 6, यति भयो। 15 होल 6/11 दिनमा सक्छन्। कसरी 27 दिन भनेर निकाल्नु भएछ? 27 भएन। हेर्नुहोस् त यहाँ एकपटक सरसर्ती हेरौँ यसलाई, यो सजिलै कुरा छ। कसरी भने प्रष्ट भन्दैछ क्वेसनले, यति दिन यति यतिले गरे त्यसपछि यति, बाँकी काम एक्स मान्दा पनि हुन्छ, तर त्यसरी गर्न थाल्दा फेरि पी र क्यू र आरलाई पनि त लगाउनु छ नि त हामीले। यहाँ एकपटक हेर्नुहोस् है, म सर र भनिदिन्छु। पी क्यू र आरले कुनै काम क्रमशः 36 दिन, 60 दिन र 72 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर सो काम 9 दिनसम्म गरेपछि पीले काम छोड्यो, होइन? त्यसपछि के हो त? त्यसपछि के भनेको छ ल भन्नुहोस् त? तिनैजना मिलेर सो काम 9 दिनसम्म गरेपछि पीले काम छोड्यो भने बाँकी काम क्यू र आर मिलेर कति दिनमा गर्न सक्छन्? पहिला त तिनैजनालाई लगायो, पहिला तिनैजनालाई लगायो, होइन? एमसिक्यू भनेर धेरैजनाले भन्नुभएको छ। एमसिक्यू पछि हुन्छ कि, पहिला सल्भिङ पढिरह्यो नि त, पहिला सल्भिङ सक्ने अनि एमसिक्यूको कुरामा आउने है। एमसिक्यू पनि भइहाल्छ, नातिनुहोस् न। एमसिक्यूमा त्यस्तो धेरै गाह्रो भन्ने कुरा केही पनि हुन्न, होइन? अरू टपिक पनि छन् नि त, एनबिएलका टपिक पनि पढ्न बाँकी छन्, सबै छन् नि त। पहिला सल्भिङ पढिसकेपछि कन्सेप्ट थाहा भइहाल्छ नि त। अनि एमसिक्यू भने साटसुट्टै एन्सर निकाल्ने मात्रै हो। एमसिक्यू पढ्दा त एउटै क्लासमा हामीले 20वटा 22वटा क्वेसनहरू गर्छौँ। यहाँ सल्भिङमा त 3टा 4वटा 5वटा कुनै दिन म्याक्सिमम् त्यति गरिन्छ सल्भिङमा। एमसिक्यू भनेपछि अलि चाँडै जान्छ, होइन? पीले 36 दिनमा एक काम, एक दिनमा 1/36, क्यूले 60 दिनमा एक दिनमा 1/60, आरले 72 दिनमा एक काम, एक दिनमा 1/72। अनि के गरियो? पी प्लस क्यू प्लस आरले एक दिनमा, पीको एक दिनको प्लस क्यूको एक दिनको प्लस आरको एक दिनको जोडियो। यो तिनैवटाको एलसिएम 360, यसलाई 360 बनाउनु 10 चाहियो, 360 बनाउनु 6 चाहियो र 360 बनाउनु 5 चाहियो। जोड्दाखेरि 21/360। यो त एक दिनमा त्यति सक्ने, तर तिनैजनालाई कति दिनसम्म काम लगाएछ? 9 दिनसम्म। 9 दिनसम्म लगाएको हुनाले 9 दिनमा एक दिनमा जति गर्छन् इन्टु 9 गरियो, अनि 9ले यसलाई गर्दा 40 पटक काट्यो, 9ले 40 पटक काट्यो, 21/40 भयो। अब बाँकी काम भनेको एउटा कामबाट पुरा भएको कामलाई घटायौँ, पुरा भएकोलाई घटायौँ। अनि के हो त त्यसपछि? यो 19/40 आयो। अनि क्यू प्लस आरले एक दिनमा, अब त क्यू प्लस आरले गर्नुपर्ने हो नि त बाँकी काम। एक काम कति दिनमा सक्छन् निकाल्नु पर्यो। क्यू प्लस आरले एक दिनमा सक्ने काम निकाल्नु पर्यो। एक दिनमा सक्ने काम आएपछि एक काम सक्ने दिन उल्टिहाल्छ। एक दिनमा 1/60 प्लस 1/72 काम सक्छन्, यी दुईवटाको एलसिएम 360। यसलाई 360 बनाउन 6 चाहियो, यसलाई 360 बनाउन 5 चाहियो। 11 प्लस 5, 6 प्लस 5ले 11 बाई त्यति। एक दिनमा त्यति एक काम सक्न 360/11। अब एक काम सक्नु परेको होइन, 19/40 काम सक्नको लागि एक काम सक्ने इन्टु त्यो गुणन गरियो। 0ले 0 काट्यो, 4ले यसलाई 9 पटक, 19 इन्टु 9ले 171 भागा 11 भनेको 15 होल 6/11 दिन आयो। अब एक्स मानेर गर्दा चाहिँ, एक्स मानेर गर्दा पनि हुन्छ भनिरहेको छु त, किन नहुनु? अब एक्स मान्यो भने चाहिँ के हो त? यो काम अन्त्य हुने दिन चाहिँ के हो त? यहाँ काम अन्त्य हुने दिन एक्स मानेर गर्दा पनि हुन्छ कि। काम अन्त्य हुने दिन तपाईँले एक्स मान्नुभयो भने अब पीले टोटलमा 9 दिन काम गरेको, 9 अपन कति हो त? 9 अपन 36, 9 दिनमा, एक दिनमा त्यति गर्छ 1/36। अनि क्यू र आरले त अन्त्य हुने दिनसम्म काम गरे नि त। क्यूले एक्स बाई 60 प्लस आरले एक्स बाई 72 is equals to एक काम। यसरी गर्दा पनि हुन्छ, किन नहुनु? अनि त्यो गरेपछि अनि फेरि एक्सबाट त्यो घटाउनु पर्यो, 9 घटाउनु पर्यो लास्टमा। अब यिनीहरूको एलसिएम 360, यसलाई 360 बनाउन कति चाहियो रे? 10 चाहियो। एक सय नब्बे के अरे 9.90 प्लस 9.90 प्लस कति हुन्छ यहाँ? 6x plus 5x is equals to 1 हुन्छ। अब यहाँ 90 प्लस 11 x is equals to 360, 90 plus 11 x is equals to 360, 90 पछाडि गएर घट्छ, 360 माइनस 90, 11 एक्स is equals to कति हुन्छ यहाँ? 450 हुन्छ। होइन, 450 होइन, 270 हुन्छ, 270 हुन्छ। अनि एक्स एउटा भनेको 270 भागा 11, 11 दुना 22, 11 दुना 22 त्यसरी हुँदो रहेछ। कसरी भयो अरे यसरी? 11 दुना 22, 11 चौको 44 हुँदो रहेछ। 11 चौको 44, बाँकी कति बच्यो त अब यहाँ? 6 बच्यो। 11 चौको 44, 11 दुना 22, बाँकी बच्यो 5, 11 चौको 44, 6 बच्यो यति। अब के हो भने क्यू र आर मिलेर काम गरेको दिन भनेर निकाल्नुपर्छ यति बेला चाहिँ। यति बेला चाहिँ के गर्ने त? क्यू प्लस आर मिलेर गरेको दिन, क्यू प्लस आर मिलेर गरेको दिन, क्यू प्लस आर मिलेर गरेको दिन is equals to के हो त यहाँ? 24 होल 6 बाई 11 माइनस 9, 15 होल 6 बाई 11। देयरफोर बाँकी काम क्यू र आर मिलेर त्यति दिनमा सकेछन् भन्ने हुन्थ्यो। यसरी पनि गर्न सकिन्छ भनिरहेको छु त मैले। आजको यो फर्स्ट क्वेसन हो। हिजोको 34 नम्बरको 3 एन्सर आयो, 12 होइन, कसरी 12 निकाल्नु भयो? यसरी गर्दा पनि हुन्छ भनिरहेको छु। काम अन्त्य हुने दिन एक्स मानु, पीले काम गरेको जम्मा दिन 9, क्यूले काम गरेको जम्मा दिन एक्स, आरले काम गरेको जम्मा दिन एक्स। अनि पीले एक दिनमा यति गर्छ, 9 दिनमा यति भनेर निकाल्ने, क्यूले एक दिनमा यति, एक्स दिनमा यति, आरले एक दिनमा यति, एक्स दिनमा यति। अनि पी प्लस क्यू प्लस आरको जम्मा काम 1। यो के गरे हो त? यो 1 भनेको चाहिँ पी प्लस क्यू प्लस आरको जम्मा काम is equals to 1 भनेर गरिएको हो क्या यो। पी प्लस क्यू प्लस आरको जम्मा काम is equals to 1। 9 किन घटाउनु बुझिएन भन्नाले 9 कुन कुन घटास, 9 किन घटाउने हो भने यो त काम अन्त्य हुने जम्मा दिन हो नि त एक्स आएको, यो भित्र 9 पनि छ के समावेश। तिनैजना मिलेर काम गर्ने दिन पनि यही भित्रै पर्यो कि काम अन्त्य हुने दिन जम्मा दिन मध्येमा 9 पनि यहाँ प्लस भएर आएको छ। अब 9लाई चाहिँ अब तिनैजना मिलेर भन्दा बाहेक गर्नु पर्यो नि त। बाँकी काम क्यू र आर मिलेर यति दिनमा सक्छन् भन्न सकिन्छ। 24 होल 6 बाई 11 के अरे 15 होल 6 बाई 11 दिनमा सक्छन्, दिनमा सक्छन् भन्नुपर्छ त्यति बेला चाहिँ, बुझ्नुभयो? यसरी पनि गर्न सकियो। ल भयो, अर्कोमा जाउँ। 360 बाई 11 कसरी रे? अब 360 बाई 11 त एक दिनमा 11 बाई 360, एक दिनमा 11 बाई 360, एक काम सक्न 360 बाई 11। एक दिनको लागि उल्टी आएको के, उल्टी आएको त बुझ्नु पर्यो। 360 बाई 11 कसरी भन्ने त? ल अर्को प्रश्न एउटा गर्नु नि त, जसरी गरे पनि हुन्छ भन्ने हो। तपाईँलाई जुन बानी परेको छ त्यसैबाट गर्नुपर्छ, यही नै गर्नुहोस् भन्ने कुरा हुन्न। जुनबाट गर्ने बानी पर्छ। फेरि सबै क्वेसनमा एक्स मान्न मिल्ने खालको चाहिँ हुन्न नि है। यहाँ लेखिदिउँ नि त, पी क्यू र आरले कुनै काम क्रमशः 48 दिन, 60 दिन र 80 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर सो काम कति दिनसम्म? तिनैजना मिलेर सो काम कति त? 12 दिनसम्म भनौँ ल। 12 दिनसम्म गरेपछि, 12 दिन, ल 12 दिन ठिकै छ। 12 दिनसम्म गरेपछि पीले काम छोड्यो भने 12 दिनसम्म गरेपछि पीले होइन क्यूले काम छोड्यो भने, क्यूले काम छोड्यो भने बाँकी काम पी र आर मिलेर कति दिनमा गर्न सक्छ? बाँकी काम पी र आर मिलेर कति दिनमा गर्न सक्छ? ल बनाउनु होला यसलाई है त। अब अर्को 37मा जाउँ। तिनजनाले काम गर्नेवाला प्रश्न भयो, तिनजनाले काम गर्नेवाला प्रश्न। अब यो प्रश्नलाई मैले मेटेँ, अब अर्कोमा जाउँ है त। मेटेँ मैले यो प्रश्न, मेटेँ, गरिहाल्नुहुन्छ। 37 नम्बर भनेर लेख्छु म यहाँ। क्वेसन नम्बर कति रे? 37, क्वेसन नम्बर 37, 37, 37। 37 नम्बरमा यस्तो भन्यो, ए र बीले कुनै काम, ए र बीले कुनै काम क्रमशः कति कति दिन लगाउने भने ए र बीले कुनै काम क्रमशः क्रमशः 160 दिन र 96 दिनमा, 160 दिन र 96 दिनमा गर्न सक्छन्। कति कति भन्यो? 160 दिन र 96 दिनमा, 96, 96 दिनमा गर्न सक्छन्, गर्न सक्छन्। दुवैजना मिलेर, दुवैजना मिलेर कति दिन काम लगायो? दुवैजना मिलेर कति लगाउँछ? क्यालकुलेटर थिचौँ। 160 र कति रे? 96 भन्छ। 160 र 96, 160 इन्टु 96, 160 इन्टु 96, एकैछिन है, 160 र 96 कुरा छ यहाँ। अनि दुवैजना मिलेर कति दिन लगाइदिने? 160 भनेपछि हामीलाई यहाँ 96 भनेपछि कति हुन्छ? 96 इन्टु कति कति भने? ल ठिकै छ। दुवैजना मिलेर कति दिन काम लगाइदिने भने दुवैजना मिलेर कति रे इन्टु यो 7/12, दुवैजना मिलेर 35 दिन भन्नु ल। दुवैजना मिलेर 35 दिन काम गरेपछि, दुवैजना मिलेर कति दिन रे? 35 दिन काम गरेपछि, दुवैजना मिलेर 35 दिन काम गरेपछि कसले त? क्यु बीले काम छोड्यो, बीले काम छोड्यो, बाँकी काम गर्न, बाँकी काम गर्न के त? बाँकी काम गर्न एले, बाँकी काम गर्न एले सीलाई बोलायो, बाँकी काम गर्न एले सीलाई बोलायो, ए र सी दुवै मिलेर बाँकी काम, ए र सी दुवै मिलेर बाँकी काम कति दिन लगाइदिने? ए र सी दुवै मिलेर बाँकी काम इन्टु 160 डिभाइड बाई कति छ? 160 छ, यति छ। बाँकी काम कति दिनमा त? इन्टु ए र सी दुवै मिलेर बाँकी काम कति हो त यहाँ? ए र सी दुवै मिलेर बाँकी काम भागा 12, 40 दिनमा गर्न सक्छन्। ए र सी दुवै मिलेर बाँकी काम 40 दिनमा गर्न सक्छन् भने, 40 दिनमा गर्न सक्छन् भने सी एक्लैले पुरा काम सक्छन् भने सी एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? सी एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? सी एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? एकपटक प्रश्न हेर्नुहोस् त। सी एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? यो प्रश्नमा विचार गर्नुहोस् कसरी गरिन्छ भन्ने। हेर्नुहोस्, अघि नको 36को एन्सर 12 दिन आयो ल, 12 दिन आयो है। 36को एन्सर 12 दिन आयो ल, ठिकै छ त, 12 दिनै आउने भयो। त्यसो भए यसमा हेर्नुहोस् त, ए र बी मिलेर कति दिन? 35 दिन काम गरेपछि बीले काम छोड्यो। अब बीले काम त छोड्यो, बीले काम छोडेपछि के भन्छ त यसले? बाँकी काम गर्न एले सीलाई बोलायो। ए त बाँकी बचिरहेछ त्यहाँ, बीले छोडे तापनि ए त छैन त यहाँ। यो क्वेसनमा बी एक्लैले सक्ने त 96 दिन छँदैछ त यहाँ, किन? दुवै मिलेर 35 दिन काम गरेपछि बीले काम छोड्यो, बाँकी काम गर्न एले सीलाई बोलायो। ए र सी दुवै मिलेर बाँकी काम 40 दिनमा गर्न सक्छ। सी एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ भनेपछि यसमा के गरिन्छ? पहिले सुरुमा चाहिँ ए र सी मिलेर 35 दिन काम लगाइन्छ अनि बाँकी काम 40 दिनमा सक्छन् भन्नेपट्टि लागिन्छ। सुरुमा एले कति दिनमा भनेको छ क्वेसन हेर्नुहोस् त। एले 160 दिनमा, एले 160 दिनमा एक काम सक्छ। एले 160 दिनमा एक काम सक्छ। एले एक दिनमा, एले एक दिनमा 1/160 काम सक्छ। एले एक दिनमा 1/160 काम सक्छ। अब बीपट्टि जानुहोस्। बीले के भनेको छ तपाईँलाई? बीले 96 दिनमा एक काम सक्छ। बीले 96 दिनमा एक काम सक्छ भनेको छ। एक दिनको निकाल्नु पर्यो, समय र काम हो, एक दिन त निकाल्नु पर्यो। बीले एक दिनमा 1/96 काम सक्छ। त्यसपछि पालो के छ त यहाँ? दुवै मिलेर कति दिन काम लगाएको रे त? दुवै मिलेर 35 दिन लगाएको हुनाले ए प्लस बीले एक दिनको निकाल्ने। ए प्लस बीले एक दिनमा, ए प्लस बीले एक दिनमा 1/160 प्लस 1/96 काम सक्छ। अब एलसिएम लिनुहोस् यी दुईटाको, यी दुईटाको एलसिएम लिनुहोस् त के हुन्छ? 160 र 96, 160 दुइटैलाई 8ले जान्छ, 8ले लगिदिउँ एकैचोटि। 8ले लगेपछि 8 दुना 16, 8ले 8 दुना 16 एउटा जिरो, 8 एकाने 8, 8 दुना 16, 12 पटक गयो 96ले। फेरि 4ले जान्छ दुइटैलाई, 5 इन र 3। अब एलसिएम 8 इन्टु 4 इन्टु 5 इन्टु 3 भनेपछि 8 3 24 दुना यो 480 एलसिएम आयो। 480 एलसिएम पत्ता लाग्यो, 120 होइन, कहाँबाट 480 आउँछ एलसिएम। 480 होल अपन एलसिएम आएपछि तपाईँले के गर्नुहोस्, क्यालकुलेटर समात्नुहोस्, 480 भागा 160 गर्नुहोस्, 480 भागा 160 गर्नुहोस्, 3 दियो, 3 प्लस 480 भागा 96 गर्नुहोस्, 5 दियो, 3 प्लस 5, 3 प्लस 5ले कति भइदियो त यहाँलाई भन्नुहोस्, 8/480 भयो। कति दिनमा? एक दिनमा। तर कति दिनसम्म सँगै काम लगाउँछ प्रश्नले? प्रश्नले कति दिनसम्म सँगै काम लगायो त यहाँ? कति दिन? 35 दिनसम्म सँगै काम लगायो। 35 दिनसम्म लगाएको हुनाले 35 दिनमा भनेर गर्नुहोस् यहाँ, 35 दिनमा भनेर लेख्नुहोस् यहाँ, 35 दिनमा 8/480 इन्टु 35 काम सक्छन्। 35 दिनमा 8/480 एक दिनको इन्टु 35 दिन, 35 दिन काम सक्छन् भन्यो। अब त्यसपछि भनेको तपाईँको यो के हुँदो रहेछ रफपट्टि 8 4 यो 35, 8 छका 48 एउटा जिरो, 5ले 7 पटक र 12 पटक, 7/12 काम सक्छन्। यो कति दिनमा? एक दिनमा। त्यति सक्ने भएपछि 35 दिनमा। अब बाँकी काम भनेर निकाल्ने, बाँकी काम रिमेनिङ वर्क, बाँकी काम is equals to 1 minus 7/12, 1 minus 7, 12 एकानी 12 माइनस 7ले 5/12। यो 5/12 फेरि को कोले गर्ने? ए र सी दुवै मिलेर बाँकी काम 40 दिनमा। ए र सी दुवै मिलेर बाँकी काम 40 दिनमा भनेको छ। ए प्लस सीले 40 दिनमा 5/12 काम सक्छ। ए प्लस सीले कति दिनमा? 40 दिनमा 5/12 काम सक्छन्। बाँकी काम सक्छन् भनेको छ नि त प्रश्नले। ए प्लस सीले 40 दिनमा 5/12 काम सक्छन्। अब के गर्ने? ए प्लस सीले एक दिनमा निकाल्ने। ए प्लस सीले एक दिनमा निकाल्दाखेरि यो 5/12 जस्ता जस्तै छ, यो 1/40, 1/40 भयो, यहाँ काम सक्छन् भन्ने भयो। त्यसले हामीलाई कति दिन्छ त? अब हेर्नुहोस् त, एक बाई पाँचले आठपल्ट काट्छ, 8 इन्टु 12, 1/96 काम सक्छन्। यो कसले 1/96 काम सक्ने हो त? ए प्लस सीले एक दिनमा। हामीले सीलाई एक्लो बनाउनु छ, सीलाई एक्लो बनाउनु छ। केलाई एक्लो बनाउनु छ अरे? सीलाई एक्लो बनाउनु छ। कसरी बन्छ सी एक्लो? बाँकी काममा एकले किन माइनस गर्यो? एउटा सिङ्गो काम हो नि त, एक काम, कुनै काम, सो काम भने जहिले पनि एउटा काम हो। एउटा कामबाट पुरा भएकोलाई घटायौँ क्या हामीले, एउटा कामबाट पुरा भएकोलाई घटायौँ, त्यही भएर हो। अब हामीले सीलाई एक्लो कसरी बनाउने? सीले एक दिनमा, सीले एक दिनमा दुवैजनाको एक दिनको 1/96 माइनस कसको एक दिनको? ए को एक दिनको 1/160 घटाउने। 1/160 घटायो। यति घटाएपछि एलसिएम लिने, एलसिएम लिने कति आउँदो रहेछ हेरौँ यहाँ यतापट्टि। Is equals to यो दुईटाको एलसिएम फेरि 480 नै आउँछ पक्कै पनि। 480 होल अपन बेसमा 480 भागा 96 गर्नुहोस्, कति दिन्छ? 480 भागा 96 गर्नुहोस्, यसले हामीलाई दियो 5 दियो। 5 माइनस के हो त ल भन्नुहोस्? 5 माइनस 0 0 काट्यो, 16 तिया 3, काम सक्छ भन्ने आयो। कति दिनमा? एक दिनमा। अब घटाउँदा 2/200 के 480 काम सक्छ। 5बाट 3 घट्यो, 2/480 काम सक्छ। अनि 1 बाई कति हो त? 2/480 काम सक्छ। अनि भनेको 1/240 काम सक्छ। कति दिनमा? एक दिनमा त्यति काम सक्छ भन्ने आएपछि एक दिनमा 1/240 काम सक्ने मतलब एक काम 240 दिनमा सक्छ। कामलाई गुणन गर्दा कतै भिन्नमा हुन्छ, कतै सिङ्गो मान। यस्तो हो, भिन्नमा भएको होइन त, एक दिनको निकाल्नलाई त्यसो गरे हो कि। 40 दिनमा त्यति यो भागमा गएको गुणन होइन। यो गुणन जस्तो लाग्यो तपाईँलाई, यो गुणन जस्तो लाग्यो, तर यो गुणन होइन, यो भागमा लग्या हो, वान अपन गरेर लग्या हो कि, यो गुणन गरे होइन। कामको मात्रा एक काम सकिनेमा गुणन। अब लेख्नुहुन्छ सीले एक काम 240 दिनमा सक्छ, सीले एक काम 240 दिनमा गर्न सक्छ भनेर लेखियो। र त्यो भनेकै के हो त लास्टमा? देयरफोर सी एक्लैले पुरा काम सक्न, देयरफोर सी एक्लैले पुरा काम सक्न, सी एक्लैले पुरा काम सक्न 240 दिन लाग्छ, 240 दिन लाग्छ भन्ने हो। यहाँ एकपटक हेर्नु सरसर्ती कसरी गरियो भन्ने कुरा। युनिटरी मेथड जान्दा चाहिँ सजिलो, नत्र साह्रै गाह्रो भन्नुहुन्छ। जान्यो कि जान्दैन त्यसो बेला भन्नुहोस् त? जान्ने होला किन नजान्नु। यहाँ ए र बीले कुनै काम क्रमशः 160 दिन र 96 दिनमा गर्न सक्छन्। दुवैजना मिलेर 35 दिन काम गरेपछि बीले काम छोड्यो। बाँकी काम गर्न एले सीलाई बोलायो। ए र सी दुवै मिलेर बाँकी काम 40 दिनमा गर्न सक्छन्। सी एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ अरे हैन। यहाँ एले 160 दिनमा एक काम सक्छ, एक दिनमा यो भागमा गयो। बीको पनि त्यस्तै 96 दिनमा एक काम, एक दिनमा 1/96। ए प्लस बीले एक दिनमा ए को एक दिनको काम प्लस बीको एक दिनको काम जोड्यो, यी दुईटैको एलसिएम 480, यसलाई 480 बनाउन 3 चाहियो, 480 बनाउन 5 चाहियो, 5 480 भागा 96 गर्नुहोस्, 5 दियो, 3 प्लस 5ले 8 बाई त्यति। एक दिनमा त्यति 35 दिनसम्म काम गरे दुवैजना मिलेर 35 दिनमा एक दिनमा गरेको काम इन्टु 35, एक दिनमा जति काम गर्न सक्छन् इन्टु 35 गरिदियो। अनि 8ले यसलाई 6 पटक काट्यो 60 भयो, 5ले 7 पटक र 12 पटक, 7/12 काम सक्छन्। बाँकी काम is equals to एउटा काम हो जहिले पनि, कुनै काम भने एउटा काम, एउटा कामबाट पुरा भएको कामलाई घटायौँ, 12 एकाने 12 माइनस 7ले 5/12। अब त्यसपछि भन्छ क्वेसनले बाँकी काम गर्न एले सीलाई बोलायो, भनेको 5/12 काम गर्न एले सीलाई बोलायो। ए र सी दुवै मिलेर यति काम 40 दिनमा, ए प्लस सीले 40 दिनमा त्यति काम एक दिनमा निकाल्न 40 भागमा गयो, 5ले 8 पटक काट्यो, 12 8 96, 1/96 काम सक्छन् ए प्लस सीले एक दिनमा। एक दिनमा त्यति सक्ने ए प्लस सीले। हामीले सीलाई एक्लो बनाउनु छ, सी एक्लो कसरी बन्छ? ए प्लस सीबाट ए घटाइदिएपछि सी एक्लो भयो। त्यो भएको हुनाले ए प्लस सीको एक दिनको कामबाट ए को एक दिनको काम घटायो, सीले एक दिनमा 1/96 माइनस 1/160 काम सक्छ। एलसिएम यी दुईटाको एलसिएम 480 आयो, 480 बेसमा 480 भागा 96 गर्दा 5 माइनस 3, 2 बाई त्यति 1/240। एक दिनमा 1/240 सक्छ भन्नुको मतलब एक काम त्यति दिनमा सक्छ। ल अर्को एउटा क्वेसन गरौँ, दिन्छु म 38 नम्बर क्वेसन, प्रश्न नम्बर 38। ए र बीले कुनै काम कति कति दिन लगाइदिने? ल यहाँ कति लगाउने? ल तपाईँलाई यति यति दिउँ त कति त? ए र बीले कुनै काम 72 होइन ल 90 दिनमा र 60 दिनमा भनौँ न ल, 90 दिन र 60 दिनमा गर्न सक्छन्। दुवैजना मिलेर कति दिन लगाइदिने? 90 र 60। कसलाई काम छोटाउने यहाँ चाहिँ? यहाँ चाहिँ एले काम छोड्यो भनौँ न, कसले काम छोड्ने त? कति दिन काम गराउने? दुवैजना मिलेर कति दिन लगाउने भने एकैछिन 90 इन्टु 60 डिभाइड बाई कति दिन हुँदो रहेछ यो? एकैछिन है, दुवैजना मिलेर कति दिन लगाउने भने इन्टु 27 दिन भनौँ ल। दुवैजना मिलेर 27 दिन काम गरेपछि एले काम छोड्यो, बाँकी काम गर्न बीले सीलाई बोलायो, बाँकी काम गर्न बीले सीलाई बोलायो, बी र सी दुवै मिलेर बाँकी काम, बी र सी दुवै मिलेर बाँकी काम 6 दिनमा गर्न सक्छन् रे। ल 6 दिनमा गर्न सक्छन् भने सी एक्लैले पुरा काम कति दिनमा गर्न सक्छ? यो क्वेसनलाई तपाईँहरूले बनाउनु होला। हिजोको 30 को एन्सर कति आयो अरे भनिदिनुहोस् त।